सबैमा मेरो सङ्ग्रामी अभिवादन। म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र आबद्ध छाता सङ्गठन अखिल नेपाली यातायात मजदुर सङ्गठनको केन्द्रीय सचिवको जिम्मेवारी वहन गरिरहँदा आजसम्म आइपुग्दा विभिन्न उतार चढावका साथ सङ्गठन विस्तार गर्ने क्रममा सङ्गठन विस्तार गर्ने विषयलाई तदारकताका साथ मेरो आफ्नो बल बुद्धि जाँगर र मेरो चाहिँ क्यापासिटी अनुसार सङ्गठन विस्तार गर्दै जाँदाखेरि लगभग नेपाल अधिराज्यभर नै नभनौँ, झापा जिल्लामा लगभग कुनै समय कुनै ताका 18-20 हजारसम्म चाहिँ मजदुरहरूलाई चाहिँ मेरो सङ्गठनमा मैले जिम्मेवारी लिएको सङ्गठनमा आबद्ध गराएर सदस्यता वितरण गरेको अवस्था थियो। गर्दै जाँदाखेरि 64 पछाडि नेपालको कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट विचार, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले लिएको अवधारणा अनुसार चल्दै जाँदाखेरि कमरेड माओलाई मैले सम्झेँ। उहाँले भन्नुहुन्थ्यो, मैले उहाँको किताब पढेको थिएँ। उहाँको किताब पढ्दै जाँदाखेरि शत्रुहरूसँग मिल्नु, तर मिल्नुको कारण, मिल्नुको पछाडि शत्रुहरूभित्र के छ त्यहाँ, त्यसको गोप्य कुरा बाहिर ल्याउनु भनेर चाहिँ भनिएको थियो। त्यो पढेको थिएँ मैले। गर्दै लाँदा अहिलेसम्म आइपुग्दाखेरि यो समयसम्म, यो परिस्थिति, यो समयकालसम्म आइपुग्दाखेरि यो संसदीय परिपाटीभित्र जाँदा त त्यहाँको गोप्य कुराहरू बाहिर आउँछन् होला भनेर प्रचण्ड कमरेडसँग पनि मैले आशावादी राखेको थिएँ, तर त्यो होइन रहेछ। ती गोप्य कुरा बाहिर आएनन् कि संसदीय परिपाटीलाई नै उहाँले चाहिँ आत्मसमर्थन गरेर, आत्मसात गरेर चाहिँ अहिले अगाडि बढिरहनु भएको अवस्था छ। त्यसले गर्दाखेरि म यो संसदीय व्यवस्थाको विरुद्धमा छु। हिजैदेखि म संसदीय व्यवस्थाको विरुद्धमा छु, किनभने संसदीय व्यवस्थाले जनताको विषयमा कहिल्यै पनि, वर्गीय समाजको विषयमा कहिल्यै पनि, वर्गीय मुक्तिको खातिर कहिल्यै पनि लड्न सकेन। लडो, जनयुद्धकालमा लडो, त्यतिखेर हामीहरूले गीत गायौँ, नारा लायौँ, बन्दुक बोक्यौँ, केसम्म गऱ्यौँ नहोला, तर गर्दा गर्दै पनि आज पश्चाताप यो अवधिमा आउँदाखेरि ठुलो पश्चाताप भोग्नु पर्यो। त्यो पश्चातापका बावजुद मैले कमरेड विप्लवसँग पनि बिर्तामोडमा एउटा अन्तर्क्रिया कार्यक्रम हुँदाखेरि उहाँसँग पनि मैले फोटै खिचेर भिडियो गरेको छु। मैले उहाँसँग पनि बसेर केही कुराहरू मेरा गुनासाहरू राखेँ। राख्दै गर्दाखेरि ठिकै छ कमरेड, उहाँ अब हामी पनि पूर्वतिरको एउटा सङ्गठनलाई चाहिँ अलिकति अब सक्रिय बनाउने योजनामा छौँ। पूर्वतिरको सङ्गठनलाई चाहिँ सक्रिय बनाउने कुराहरूमा तपाईँहरू नै साथ मैले पाउनेछु भन्ने मैले आशावादी राखेको छु भनेर उहाँले पनि मलाई भन्नुभएको थियो। र आज भाग्यवश मलाई मेरो निकट मित्र साथी अर्जुन पाण्डे हुनुहुन्थ्यो, उहाँ र म सँगै काम गर्थ्यौँ। बिर्तामोड वडा नम्बर 5 को चाहिँ यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अभियान टोलीको प्रमुख कमान्डर उहाँ हुनुहुन्थ्यो, सेकेन्ड कमान्डर म थिएँ। काम गर्दै लाँदाखेरि काम अभियानहरू पनि गर्दै गयौँ। गर्दै जाँदाखेरि त्यहाँ पनि अलिकति थोरै तिक्तताहरू अहिले पछिल्लो समयमा आएर देखा पर्न थाले। देखा पर्दै जाँदाखेरि हामीलाई त्यो असन्तुष्टताले चाहिँ एकदम उकुसमुकुस भएर आज हामी कहाँ जाने त, हाम्रो अरू लाइन त छैन, अरू ठाउँ त छैन, अरू बाटो त छैन। जाँदाखेरि हिजो 36 सालदेखि कम्युनिस्ट पार्टीको झन्डा ओढेर हिँड्या, कम्युनिस्ट पार्टीको वकालत गरेर हिँड्या मान्छे, त्यसले गर्दाखेरि अबको विकल्प भनेको ठाउँ यही हो भनेर चाहिँ आज मैले यस कार्यक्रम मार्फत कमरेड आजका यस अन्तर्क्रियाका मुख्य वक्ता कमरेड माइला लामा, जतिखेर हामीले नाम सुने 61-62तिर हो होइन, 61-62तिर उहाँसँग त भेट भएको थिएन। अरू कमरेडहरूसँग त धेरैजनासँग भेट भएको हो। कहिले चाहिँ स्याङ्जातिर पनि भेट भएको हो, कहिले चाहिँ रोल्पातिर पनि भेट भएको हो, रुकुमतिर पनि भेट भएको हो, काठमाडौँतिर त धेरैजनासँग भेट भएको हो।
बुटवलतिर पनि भेट भएको हो। हुँदै हुँदै अहिले आएर झापामा पनि, झापाको पूर्वीद्वार पूर्वी नाकामा पनि अब भेट भयो। उहाँहरूसँग सहयात्रा गरेर राजनीति यस चाहिँ वर्तमान राष्ट्रिय सङ्कटको राजनीतिलाई चाहिँ अब कसरी हामीहरूले चाहिँ समाधान गरेर जाने र वरीय समाजलाई चाहिँ कसरी चाहिँ हामीहरूले चाहिँ अब त्यो क्षेत्रमा गएर त्यो वरीय समाजको चाहिँ उद्धार गर्ने, वरीय समाजभित्रको समस्यालाई कसरी चाहिँ निराकरण गरेर जाने भन्ने विषयमा म एकमुष्ट एउटा मुड्की, हुन त हजारौँ मुड्की छन्, त्यसमा एउटा मुड्की मेरो पनि थपियो, यसमा एउटा अभिवादन थपियो। यसमा म सबैजनालाई सङ्ग्रामी अभिवादन भन्दै मेरो दुई शब्द यहीँ अन्त गराउँछु। धन्यवाद।